नमस्कार साथीहरू, स्वागत छ जापान ड्रिम जेडी युट्युब च्यानलमा। आज हामी मिन्ना नो निहोङ्गो JLPT N5 lesson 13 का महत्त्वपूर्ण 28वटा शब्दहरू हिरागाना, रोमाजी र नेपाली अर्थसहित सिक्नेछौँ। यहाँ प्रयोग भएका वाक्यहरू एकदमै छोटा छन्। कुनै कुनै त एक शब्दका नै वाक्यहरू पनि छन्, जसले गर्दा सिक्नलाई एकदमै सजिलो हुन्छ। यो लेसन दैनिक जीवनमा धेरै प्रयोग हुन्छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक क्लिक गर्नुहोला र बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। आजका शब्द र वाक्यहरू के के छन् त? पहिलो शब्द छ होसी। होसी भनेको के हो? हेर्नुहोस् त, तपाईँ पत्ता लगाउनुहोस् त। हो, तपाईँले ठिक अनुमान लगाउनुभयो। होसी भनेको चाहिएको भन्ने कुरा हो। मलाई यस्तो चाहिएको छ भन्नु पर्यो भने होसी भनेर भनिन्छ। जस्तै हामी उदाहरण पनि हेरौँ। होसी कुरुमागा आरिमास, मलाई कार चाहिएको छ। होसीको अर्थ चाहिएको। अर्को शब्द साबिसी। साबिसी भनेको के हो? हो, ठिक अनुमान लगाउनुभयो। साबिसी भनेको चाहिँ एक्लो अथवा एक्लोपन भन्ने बुझिन्छ। साबिसी। उदाहरण हेरौँ। केवा नान्दाका साबिसी देश। केवा नान्दाका साबिसी देश भनेको चाहिँ आज अलिक एक्लो महसुस भयो भनेको हो, अथवा साबिसी भनेको एक्लो भन्ने बुझिन्छ। हिरोई। हिरोई भनेको के हो? हो, हिरोई भनेको फराकिलो। उदाहरण हेरौँ। कोनो हेया वा तोत्तेमो हिरोई देश। कोनो हेया वा तोत्तेमो हिरोई देश भनेको यो कोठा फराकिलो छ भनेको हो र हिरोई भनेको चाहिँ फराकिलो। अब अर्को शब्द हेरौँ, सेमाई। सेमाई भनेको के हो? सेमाई भनेको साँगुरो। उदाहरण हेरौँ। हेयागा सेमाई देश। हेयागा सेमाई देश भनेको कोठा साँगुरो छ भनेको हो। सेमाई भनेको साँगुरो। यहाँ अक्षरको स्ट्रक्चर हेर्दा चाहिँ सियाकुसो भन्ने जस्तो देखिन्छ, तर यसको प्रोनाउन्सिएसन चाहिँ स्याक्सो भन्ने हुन्छ। स्याक्सो भनेको नगरपालिका। म नगरपालिका जान्छु भन्नु पर्यो भने स्याक्सो ए इकिमास भनेर भनिन्छ। स्याक्सो ए इकिमास भनेको नगरपालिका जान्छु अथवा स्याक्सो भनेको चाहिँ नगरपालिका हो। पुरु। पुरु भनेको के हो? यो चाहिँ काताकाना अक्षरमा लेखिएको छ पुरु, किनभने यो आगन्तुक शब्द हो। आगन्तुक शब्दलाई काताकाना अक्षरमा लेखिन्छ। पुरु भनेको चाहिँ स्विमिङ पुल भन्ने बुझिन्छ। पुरुदे ओयोगिमास। पुरुदे ओयोगिमास भनेको चाहिँ पुलमा पौडिन्छु भनेको हो अथवा स्विमिङ पुलमा पौडी खेल्छु भनेको हो। पुरु भनेको स्विमिङ पुल अथवा पुल। केही जाई। केही जाई भनेको के हो? अनुमान लगाउनुहोस् त। हो, केही जाई भनेको अर्थतन्त्र। अब यसको पनि एउटा उदाहरण हेरौँ। केही जाई ओ ब्याङ्क्यु सिमास। केही जाई ओ ब्याङ्क्यु सिमास भनेको चाहिँ अर्थतन्त्र पढ्छु भनेको हो। केही जाई भनेको चाहिँ अर्थतन्त्र र ब्याङ्क्यु भनेको चाहिँ पढ्नु, ब्याङ्क्यु भनेको चाहिँ पढ्नु। अब अर्को शब्द हेरौँ, चुरी। चुरी भनेको के हो त? गेस गर्नुहोस् त। हो, चुरी भनेको चाहिँ माछा मार्नु अथवा माछा मार्ने। जस्तो उदाहरण हेरौँ, चुरी ओ सिमास। चुरी ओ सिमास भनेको माछा मार्छु भनेको हो। चुरी ओ सिमास माछा मार्छु अथवा चुरी भनेको माछा मार्ने। अब हेरौँ खाइगी। खाइगी भनेको के हो फेरि? खाइगी भनेको अनुमान गर्नुहोस् त। हो, खाइगी भनेको बैठक अथवा बैठक छ भन्नु पर्यो भने खाइगीका आरिमास बैठक छ। खाइगीगा आरिमास भन्यो भने बैठक छ भन्ने हुन्छ। खाइगी भनेको बैठक। अर्को शब्द छ तौरोकु। तौरोकु भनेको चाहिँ दर्ता गर्नु भन्ने बुझिन्छ। तौरोकु, यसको उदाहरण पनि हेरौँ। तौरोकु सीमासिता। तौरोकु सीमासिता भनेको चाहिँ दर्ता गरेँ भनेको हो। अन्तिममा ता फर्म आइसके पछाडि चाहिँ त्यो चाहिँ भइसकेको भन्ने बुझिन्छ, जसको अर्थ दर्ता गरिसकेँ भन्ने कुरो बुझिन्छ। तौरोकु सीमासिता दर्ता गरे, कुनै पनि डकुमेन्टहरू कतै दर्ता गर्नुलाई चाहिँ तौरोकु सीमासिता भनिन्छ। अब आयो गोरो। गोरो भनेको के हो? गोरो भनेको कालो गोरो भनेको त होइन। गोरो भनेको चाहिँ करिब करिब भन्ने अर्थमा बुझिन्छ। जस्तै उदाहरण हेरौँ, सान्जी गोरो खाइरिमास। सान्जी गोरो खाइरिमास भनेको चाहिँ करिब 3 बजे फर्कन्छु भनेको हो। गोरो भनेको चाहिँ करिब, लगभग भन्ने कुरा, लगभग यति बजी फर्किन्छु, लगभग यति बजी काम सकिन्छ। गोरो भनेको करिब अथवा लगभग भन्ने बुझिन्छ। अर्को शब्द छ नानीखा। नानीखा भनेको के हो? नानी भनेको त के भनेर प्रश्न सोधेको हुन्छ भने नानीखा भनेको चाहिँ केही चिज भन्ने जस्तो खालको बुझिन्छ। जस्तै उदाहरण हेरौँ, नानीखा ताबेताई देश। नानीखा ताबेताई देश भनेको चाहिँ केही खान मन छ भनेको चाहिँ अथवा इच्छा छ। यो ताबेताई ताई फर्मले चाहिँ इच्छा जनाउँछ। त्यसैले ताबेताई हुँदाखेरि खान मन भएको इच्छा भयो, केही खान मन छ। नानीखा ताबेताई देश, नानीखा भनेको चाहिँ केही भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को शब्द छ दोकोखा। दोकोखा भनेको के हो? दोको भनेको कहाँ भन्ने हुन्छ भने दोकोखा भनेको चाहिँ कतै भन्ने अर्थ लाग्छ। जस्तै उदाहरण हेरौँ, दोकोखा इकिताई देशका। दोकोखा इकिताई देशका भनेको चाहिँ तपाईँ कतै जान चाहनुहुन्छ भन्न खोजेको हो। जस्तो ताई फर्मले चाहिँ इच्छा जनायो यहाँ पनि, दोकोखा इकिताई देशका कतै जान चाहनुहुन्छ। दोकोका भनेको चाहिँ कतै भन्ने अर्थ लाग्छ। अब अर्को शब्द हेरौँ, ओ नाकागा सुकिमास। ओ नाकागा सुकिमास भनेको के हो? हो, ओ नाकागा सुकिमासको अर्थ भोक लाग्नु भन्ने हुन्छ। जस्तै उदाहरण हेरौँ, ओ नाकागा सुकिमासिता। ओ नाकागा सुकिमासिता भनेको चाहिँ भोक लाग्यो भनेको अथवा भोक लागिसक्यो भनेको, किनभने यहाँ चाहिँ ता फर्म आएको छ। ता फर्म भनेको चाहिँ पास्ट फर्म हो। ओ नाकागा सुकिमासिता भनेपछि भोक लागिसक्यो, अघि नै भोक लागिसकेको हो भन्ने अर्थ यहाँ बुझिन्छ। भनेपछि ओ नाकागा सुकिमास भनेको चाहिँ भोक लाग्नु भन्ने बुझिन्छ। त्यस्तै अर्को शब्द छ नोदोगा खावाकिमास। नोदोगा खावाकिमास भनेको चाहिँ तिर्खा लाग्नु भनेको हो। यसको उदाहरण हेरौँ, नोदोगा खावाकिमासिता। नोदोगा खावाकिमासिता भनेको तिर्खा लाग्यो भनेको, तिर्खा लागिसक्यो भनेको, किनभने यसमा पनि ता फर्म आएको छ। नोदोगा खावाकिमास भनेको तिर्खा लाग्नु भनेको हो। आसोबिमास। आसोबिमास भनेको के हो? एकपल्ट अनुमान लगाउनुहोस् त। हो, तपाईँको अनुमान ठिक आयो। आसोबिमास भनेको चाहिँ खेल्नु भनेको हो। जस्तै यसको उदाहरण पनि हेरौँ, कोएन्दे आसोबिमास। कोएन्दे आसोबिमास भनेको चाहिँ पार्कमा खेल्छु भनेको हो। कोएन्दे आसोबिमास भनेको पार्कमा खेल्छु भनेको हो। आसोबिमास भनेको खेल्नु। अब अर्को शब्द आयो ओयोगिमास। ओयोगिमास भनेको के हो? हो, ओयोगिमास भनेको पौडिनु भनेको हो। ओयोगिमास, ओयोगिमास भनेको पौडिनु। यसको पनि उदाहरण हेरिहालौँ, खावादे ओयोगिमास। खावादे ओयोगिमास भनेको नदीमा पौडन्छु भनेको हो। खावा भनेको चाहिँ नदी हो, ओयोगिमास भनेको पौडनु। अब आयो मुखाए मास। मुखाए मास भनेको के हो? हो, मुखाए मास भनेको लिन जानु भनेको हो। यसको पनि उदाहरण हेरौँ, एकीमादे मुखाए मास। एकीमादे मुखाए मास भनेको स्टेसनसम्म लिन जान्छु भनेको हो अथवा स्टेसनमा लिन जान्छु भनेको हो। एकी भनेको चाहिँ स्टेसन, रेल स्टेसन। मुखाए मास भनेको लिन जानु। अर्को शब्द छ चुखारे मास। चुखारे मास भनेको के हो? चुखारे मास भनेको चाहिँ थाक्नु भन्ने बुझिन्छ। चुखारे मास भन्नाले थाक्नु भन्ने बुझिन्छ। चुखारे मासको पनि उदाहरण हेरौँ, चुखारे मासिता। चुखारे मासिता भनेको थाके भनेको। चुखारे मासिता भनेको चाहिँ थाके भनेको हो। यो ता फर्म आए पछाडि चाहिँ थाकिसक्यो, अघि नै थाके, काम गरेर थाके, चुखारे मासिता भनिन्छ। चुखारे मास भनेको चाहिँ थाक्नु, चुखारे मासिता भनेको थाके भनेको हो। अब अर्को शब्द छ दासीमास। दासीमास भनेको पठाउनु। दासीमास भनेको चाहिँ पठाउनु, जस्तो केही चिजहरू पठाउनु, केही पत्रहरू पठाउनु भन्ने बुझिन्छ। यसको उदाहरण हेरौँ, तेगामी ओ दासीमास। तेगामी ओ दासीमास भनेको चाहिँ पत्र पठाउँछु भनेको हो। तेगामी ओ दासीमास। तेगामी भनेको पत्र अथवा चिठी र दासीमास भनेको पठाउनु। तेगामी ओ दासीमास भनेको पत्र पठाउँछु भनेको हो। हाइरीमास। हाइरीमास भनेको के हो? हो, हाइरीमास भनेको चाहिँ भित्र पस्नु भन्ने बुझिन्छ। हाई भन्दै भित्र पस्ने भएको हुनाले सायद होला, सायद हाइरीमास भनेको भित्र पस्नु। किस्सा तेन्नी हाइरीमास। किस्सा तेन्नी हाइरीमास भनेको चाहिँ कफी पसलमा पस्छु भनेको हो। किस्सा तेन भनेको कफी पसल र हाइरीमास भनेको भित्र पस्नु। अब आयो देमास। देमास भनेको बाहिर निस्कनु। हेया हो देमास। हेया हो देमास भनेको कोठाबाट बाहिर निस्कन्छु भनेको हो। देमास भनेको चाहिँ बाहिर निस्कनु। केकोन सिमास। केकोन सिमास भनेको विवाह गर्नु भन्ने अर्थ लाग्छ। केकोन सिमास। यसको पनि उदाहरण हेरौँ, राइनेन केकोन सिमास। राइनेन केकोन सिमास भनेको अर्को वर्ष विवाह गर्छु भनेको हो। राइनेन भनेको चाहिँ अर्को वर्ष, केकोन भनेको विवाह गर्नु, राइनेन केकोन सिमास भनेको अर्को वर्ष विवाह गर्छु भनेको हो। अर्को शब्द हेरौँ, खाइमोनो सिमास। खाइमोनो सिमास भनेको चाहिँ किनमेल गर्नु अथवा किनमेल गर्छु भनेको हो। यो एउटै शब्द पनि हो र एउटै वाक्य पनि हो। खाइमोनो सिमास भनेको किनमेल गर्छु भनेको हो। त्यस्तै गरेर अर्को शब्द छ जेउकुजी सिमास। जेउकुजी सिमास भनेको के हो? हो, जेउकुजी सिमास भनेको खाना खानु र यो शब्द र वाक्य एउटै हो। जेउकुजी सिमास भनेको खाना खानु र जेउकुजी सिमास भनेको खाना खान्छु पनि हुन्छ। जेउकुजी सिमास खाना खानु अथवा खाना खान्छु। सानपो सिमास। सानपो सिमास भनेको के हो? सानपो सिमास भनेको हिँड्नु अथवा हिँड्छु। यसको एउटा उदाहरण पनि हेरौँ। कोएन ओ सानपो सिमास। कोएन ओ सानपो सिमास भनेको कोएनमा अथवा पार्कमा हिँड्छु भनेको हो। कोएन भनेको चाहिँ पार्क, सानपो सिमास भनेको हिँड्नु अथवा हिँड्न जानु। आज हामीले JLPT N5 lesson 13 का 28वटा शब्दहरू उदाहरणसहित हेऱ्यौँ। यदि तपाईँलाई सामग्री मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्टमा N4 चाहिन्छ कि चाहिन्न भनेर पनि लेख्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। बाई जाने माताइमास्यो, फेरि भेटौँला।